सबैजनालाई यो लकडाउनको समयमा पनि हामी यसरी यो भिडियो मार्फत भेटिरहेको छौँ। त आज विशेष गरी म तपाईँको अगाडि आइरहेको छु र एउटा विशेष सन्देशलाई म लिएर आउँदैछु र यो सन्देशलाई तपाईँले ध्यानपूर्वक सुन्नुभयो र विश्वास गर्नुभयो भनेदेखि यसले तपाईँको वर्तमान परिस्थितिलाई बदलाउनेछ, यसले तपाईँको जीवनलाई बदलाउनेछ। आज म विशेष तपाईँको अगाडि एउटा हिब्रूको नयाँ महिना जो हिजोदेखि सुरु भयो, हिजो 25 तारिकदेखि सुरु भयो र यो महिना मे महिनाको 23 तारिकसम्म जान्छ। यो महिनाको एउटा प्रोफेटिक सिग्निफिकेन्स या अगमबानी एउटा जुन चाहिँ महत्त्व छ या यसको इम्पोर्टेन्स छ, यसलाई म तपाईँको अगाडि राख्न लागेको छु। अनि तपाईँले यसलाई सुन्नुभयो र विश्वास गर्नुभयो भनेदेखि यसले तपाईँको जीवनमा धेरै फरक ल्याउन लागेको छ। हिब्रू महिना कुरा गर्दै गर्दाखेरि सायद तपाईँ धेरैको मनमा प्रश्न आउँछ या स्वाभाविक छ यो कि हामीले हिब्रू महिनालाई चाहिँ किन प्राथमिकता दिनु या महत्त्व दिनु या जोड दिनु भन्ने कुरो। वास्तवमा हामीले अफिसियली हेऱ्यौँ भनेदेखि हामी हरेक देशको, हामी हरेक राष्ट्रको आफ्नो क्यालेन्डर छ नि, हामी त्यस अनुसार चल्छौँ। तर त्यसको साथसाथमा चल्दा चल्दै भए पनि आत्मिक रूपमा हामीले हिब्रू महिनाभित्र परमेश्वरले राखिदिनु भएको आशिष र छुटकारा छ, त्यसलाई हामीले बुझ्नु र समात्न चाहिँ सक्यौँ भनेदेखि त्यसले हाम्रो भौतिक जीवनमा र त्यसले हाम्रो प्राकृतिक जीवनमा चाहिँ धेरै फरक पार्दै गरेको छ। यसर्थ आज जुन चाहिँ महिनाको बारेमा म कुरा गर्दैछु, यो महिनालाई चाहिँ हिब्रू भाषामा ईयार महिना भनिन्छ। अस्ति निसान महिना थियो अनि हिजोदेखि यो महिना सुरु भयो, ईयार महिना। त यो महिनामा परमेश्वरले धेरै कुरो गर्दै हुनुहुन्छ आत्मिक रूपमा, अनि हामीले व्यक्तिगत रूपमा, परिवारको रूपमा र चर्चको रूपमा हामीले यो कुरोलाई बुझ्नु र यो भित्र पस्नु चाहिँ जरुरी छ। अघि पनि मैले कुरा गर्दै थिएँ, त्यो चाहिँ के भनेदेखि हामी शारीरिक रूपमा हाम्रो जात र हाम्रो जातीय पृष्ठभूमि विभिन्न भए पनि हामी आत्मामा चाहिँ जब हामीले यीशुलाई विश्वास गऱ्यौँ, हामी अब्राहमको छोराछोरी भएको छौँ, अब्राहमको सन्तान भएको छौँ। यसर्थ हाम्रो आत्मिक जरालाई हेऱ्यौँ भनेदेखि चाहिँ हाम्रो हिब्रू कल्चर या हिब्रू संस्कृतिसित चाहिँ हाम्रो आत्मिक रुट या हाम्रो आत्मिक जरा चाहिँ त्यहाँनिर गाडिएको छ। यसर्थ हामीले बाइबलको महिनाहरूलाई हामीले अध्ययन गऱ्यौँ र त्यस अनुसारले हामीले हाम्रो फैसलाहरू लियौँ भनेदेखि यसले हाम्रो जीवनमा धेरै फरक पार्दै गरेको हुन्छ। अनि यो चाहिँ एउटा परमेश्वरले ल्याउँदै गरेको, मण्डलीमा ल्याउँदै गरेको एउटा प्रकाश हो, यसलाई हामीले समात्न चाहिँ जरुरी छ। यसो त अब केही समय म यो महिनाको बारेमा तपाईँको अगाडि चर्चा गर्न लागेको छु। विशेष जुन चाहिँ महिना तपाईँको अगाडि म चर्चा गर्दैछु, ईयार महिना। बाइबलमा हेऱ्यौँ भनेदेखि हरेक महिना चाहिँ हरेक कुलसित जोडिएको महिनाहरू छ। 12वटा कुल छ हिब्रूको या यहुदीहरूको, अनि त्यो कुलसित चाहिँ हरेक महिना चाहिँ के भएको छ भनेदेखि जोडिएको छ। अनि अस्ति मैले निसानको बारेमा तपाईँलाई बताउँदै थिएँ, निसान महिना जो चाहिँ यहुदा कुलसित सम्बन्धित एउटा महिना हो। त्यसरी नै यो ईयार महिना पनि इजाकार भन्ने कुलसित सम्बन्धित महिना हो। यसर्थ यो महिना चाहिँ इजाकारको कुलसित जोडिएको या सम्बन्धित महिना भएको कारणले गर्दाखेरि एउटा अगमबानीको रूपमा चाहिँ परमेश्वरले यो महिनामा के कुरो गर्दै हुनुहुन्छ भनेदेखि सबैभन्दा पहिलो कुरो चाहिँ व्यक्तिगत जीवनमा अनि परिवारमा र चर्चमा र संसारभरि नै परमेश्वरले परमेश्वरको समयलाई चिन्ने एउटा अन्तर्दृष्टि प्रकाश परमेश्वरले खोल्दै हुनुहुन्छ। किन भन्छ भनेदेखि बाइबलमा इसाकारको कुलको बारेमा चाहिँ के लेखिएको छ भनेदेखि इसाकारको कुल चाहिँ 12वटा कुलहरूमध्येमा इसाकारको कुल मध्येमा चाहिँ कतिजना यस्तो मानिसहरू थिए जसले चाहिँ ठिक ठिक समय छुट्याउन सक्थ्यो अनि उनीहरूले सारा इजरायललाई परमेश्वरको समय अनुसार डोर्याउन सक्थ्यो। यसर्थ इसाकारको कुलको एउटा सिग्निफिकेन्स चाहिँ के हो भनेदेखि इसाकारको कुलले एउटा के कुरो चाहिँ देखाउँछ भनेदेखि परमेश्वरको समयलाई चिन्नु सक्ने अभिषेक या आशिष या वरदान हामी चिन्नु सक्छौँ। यसर्थ यो महिनाभित्र जसै हामी प्रवेश गरेका छौँ, म विश्वास गर्छु परमेश्वरले त्यो अभिषेक, त्यो प्रकाश खोल्दै हुनुहुन्छ, जुन चाहिँ प्रकाशद्वारा चाहिँ हामी परमेश्वरको रहस्यमय कुरो र परमेश्वरको गुप्तमा भएको कुरोहरूलाई चाहिँ हामी बुझ्न सुरु गर्नेछौँ। अनि म विश्वास गर्छु तपाईँले बाइबल पढ्दै गर्दाखेरि तपाईँले अरू बेला जति परमेश्वरको वचनको गहिराईलाई या प्रकाशलाई भेटाउनुहुन्छ, यो महिनाको प्रकाशलाई चाहिँ तपाईँले समात्नुभयो, अभिषेकलाई समात्नुभयो भनेदेखि नि हरेक दिन तपाईँले बाइबल पढ्दै गर्दाखेरि नयाँ प्रकाश पाउन सुरु गर्नुहुन्छ। अनि बाइबलभित्र भएको रहस्यमय कुरोहरू तपाईँले बुझ्न सुरु गर्नुहुन्छ, किनकि यो महिना चाहिँ इसाकारको कुलको महिना हो। यसर्थ म तपाईँलाई एन्करेज गर्न चाहन्छु, यसलाई तपाईँले विश्वासको साथमा लिनुहोस्, समात्नुहोस् र तपाईँको जीवनमा परमेश्वरको अचम्मको प्रकाश खुल्न सुरु हुनेछ। किनकि इसाकारको कुलमा चाहिँ समयलाई चिन्ने एउटा वरदान र अभिषेक थिए। अनि अहिलेको समयमा परमेश्वरले के कुरो गर्दै हुनुहुन्छ त्यो कुरो चिन्नु र छुट्याउनु लागि हामीलाई यो अभिषेकको खाँचो छ। अनि हामी प्रार्थना गर्नु र यसलाई समात्नु चाहिँ जरुरी छ। त अब यो ईयार महिना इसाकार कुलसित सम्बन्धित भएको कारणले गर्दाखेरि मैले तपाईँलाई जे कुरो बताएँ यो कुरो मात्र होइन, तर यो महिनामा विशेष गरी तीनवटा कुरो चाहिँ परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ। अनि त्यो तीनवटा कुरो चाहिँ के हुन् भनेदेखि म तपाईँलाई बताउन चाहन्छु। अनि त्यो तीनवटा कुरो चाहिँ के के हुन् भनेदेखि यो चाहिँ तपाईँले प्रस्थानको किताबमा 15, 16 र 17 अध्यायमा पाउनुहुन्छ। प्रस्थान 15, 16 र 17 अध्याय तपाईँले पढ्नुभयो भनेदेखि यो तीनवटा च्याप्टर, यो तीनवटा अध्याय चाहिँ वास्तवमा यो ईयार महिनाभित्र भएको घटनाहरू त्यहाँनिर रेकर्ड भएको छ। किनकि इजरायलीहरू जब मिश्र देशबाट बाहिर निस्के, उनीहरू निसान महिनामा चाहिँ उनीहरूले पासोभर 14 दिनमा उनीहरूले पासोभर या निस्तार चाड माने। अनि त्यसको भोलिपल्ट चाहिँ उनीहरू मिश्र देशदेखि बाहिर निस्के। अनि त्यसको बादमा जसै उनीहरू उजाड स्थानमा प्रवेश गरे अनि यात्रामा अगाडि बढ्दै जाँदाखेरि प्रस्थान 15 अध्याय र 16 र 17 अध्यायमा आइपुग्दाखेरि चाहिँ उनीहरू यो महिनाको अवधिभित्र थिए। यसर्थ यो तीनवटा च्याप्टरमा, यो तीनवटा अध्यायमा विशेष तीनवटा कुरो चाहिँ एकदमै महत्त्वपूर्ण घटनाहरू घटेका छ। अनि त्यो घटना चाहिँ यो महिनामा घटेका थिए। अनि म विश्वास गर्छु बाइबलमा किन चाहिँ ती घटनाहरू रेकर्ड भएको छ, किन चाहिँ त्यहाँनिर परमेश्वरले दिनुभएको छ भनेदेखि, अनि त्यति मात्र होइन, त्यहाँनिर दोस्रो महिनाको कुरा पनि गरिएको छ। अनि त्यहाँनिर दोस्रो महिना चाहिँ किन चाहिँ रेकर्ड गरिएको छ भनेदेखि म विश्वास गर्छु त्यो दोस्रो महिनामा, यो ईयार महिनामा इजरायलीहरूले जे कुरोलाई उनीहरूले अनुभव गरे, महसुस गरे, आजको दिनमा हामीले विश्वास चाहिँ गऱ्यौँ भनेदेखि हामी यो महिनामा ती कुरोहरू हामी हाम्रो जीवनमा घटनाको रूपमा घटेको हामी देख्न सक्छौँ। त यो तीनवटा कुरो चाहिँ के के थिए भन्दाखेरि सबैभन्दा पहिलो कुरो प्रस्थान 15 अध्यायमा आइपुग्दाखेरि तपाईँले के देख्नुहुन्छ भनेदेखि उनीहरू 3 दिनसम्म उजाड स्थानमा यात्रा गरेपछि उनीहरू तृषित भएको थिए, पानी पाएको थिएन, तिर्खा लागिरहेको बेलामा उनीहरू मारा भन्ने ठाउँमा आइपुगेको छ। अनि मारा भन्ने ठाउँमा एउटा पानीको सोर्स उनीहरूले भेट्यो र उनीहरूले पानी पिउनको लागि पानी यसो पिउँदाखेरि त्यो पानी चाहिँ तितो थियो। त्यसले गर्दा उनीहरूले मोसाको विरुद्ध गनगन गर्न सुरु गरे। अनि मोसाले प्रार्थना गरे परमेश्वरसँग। अनि परमेश्वरले भन्नुभयो मोसालाई, एउटा काठको टुक्रा लैजा र त्यो पानीमा हाल र त्यो पानी मिठो हुन्छ। अनि त्यसको लगतै बादमा परमेश्वरले प्रस्थान 15:26 पदमा के भनेको छ भनेदेखि म चाहिँ तिमीहरूलाई निको पार्ने परमेश्वर। अनि त्यो वचनमा, त्यो खण्डमा सबैभन्दा पहिलोपल्ट परमेश्वरले आफ्नो चङ्गाई गर्ने एउटा नेचर, चङ्गाई गर्ने अभिषेक, चङ्गाई गर्ने उहाँको शक्ति चाहिँ त्यहाँनिर प्रकट गर्नुभएको छ। अनि उहाँले आफूलाई के भन्नुभयो, म यहोवा रफा, म चङ्गाई गर्ने परमेश्वर। यसर्थ यो ईयार महिनाको सबैभन्दा पहिलो एउटा अगमबानी सिग्निफिकेन्स, एउटा महत्त्व चाहिँ के हो भनेदेखि नि म विश्वास गर्छु यो महिनामा परमेश्वरले एउटा अलौकिक चङ्गाई गर्ने शक्ति चाहिँ व्यक्ति व्यक्तिमाथि, अनि परिवारमाथि, अनि चर्चमाथि, अनि सारा संसारमाथि उहाँले खन्याउँदै हुनुहुन्छ। अनि अहिलेको वर्तमान परिस्थितिमा, समयमा पनि परमेश्वरले उहाँको अलौकिक चङ्गाई गर्ने शक्ति चाहिँ खन्याउँदै हुनुहुन्छ। तपाईँले यसलाई जसले विश्वास गर्नुहुन्छ तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरको चङ्गाईलाई तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। अनि तपाईँको परिवारमा, अनि चङ्गाई भन्दै गर्दाखेरि विशेष गरी फिजिकल हिलिङको यहाँनिर कुरो मात्र होइन, तर तपाईँको जीवनमा भएको हरेक इलाकामा चाहिँ परमेश्वरको चङ्गाई आउँदछ। अनि यो चाहिँ सबैभन्दा पहिलो यो ईयार महिनाको पहिलो एउटा प्रोफेटिक एउटा सिग्निफिकेन्स हो कि परमेश्वरले उहाँको चङ्गाई गर्ने शक्ति चाहिँ यो महिनामा खन्याउँदै हुनुहुन्छ।
अनि जसले पनि यसलाई समात्छ उसको जीवनमा यो चङ्गाई देखा पर्न सुरु हुन्छ। पहिलो कुरो। दोस्रो कुरो तपाईँले हेर्नुभयो भनेदेखि यही महिनामा प्रस्थान 16 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि पाउनुहुन्छ। अनि प्रस्थान 16 अध्यायमा चाहिँ के छ भनेदेखि मानिसहरू भोकले खानु नपाउँदाखेरि उनीहरूले जब गनगन गरे, परमेश्वरले भन्नुभयो, म तिमीहरूलाई अब स्वर्गबाट चाहिँ मेरो प्रबन्ध म तिमीहरूलाई दिनेछु। अनि परमेश्वरले मन्ना झार्नुभयो स्वर्गबाट। अचम्म लाग्दो, उनीहरूले कहिले नखाएको, अनि त्यो उजाड स्थानमा उनीहरूले मन्ना खाए अनि मन्नाद्वारा चाहिँ उनीहरूले हरेक दिन आफ्नो पेट भर्थे। अनि परमेश्वरले एकजना व्यक्तिको लागि जति चाहिन्थ्यो त्यति मन्ना परमेश्वरले दिनुहुन्थ्यो 6 दिनसम्म। अनि छैटौँ दिनमा परमेश्वरले भन्नुभएको थियो, तिमीहरूले सातौँ दिनको लागि चाहिँ छैटौँ दिनमा नै तिमीहरूले बटुलेर राख्नु। अनि त्यो घटनामा तपाईँले पढ्नुभयो भनेदेखि हामी के देख्छौँ, परमेश्वरको सुपर नेचुरल, परमेश्वरको एउटा अलौकिक प्रबन्ध गर्ने शक्ति र क्षमता र उहाँको त्यो नेचरलाई हामी देख्छौँ। र परमेश्वरले जसरी ईयार महिनामा नै परमेश्वरले मन्ना झारिकन उनीहरूको शरीरको खाँचोलाई उहाँले पुरा गर्नुभयो। म विश्वास गर्छु कि यो महिनामा हामी जसै पसिरहेका छौँ, परमेश्वरले हामी हरेकको शारीरिक खाँचो, भौतिक खाँचो, आर्थिक खाँचो अनि भावनात्मक खाँचोलाई पनि परमेश्वरले आफ्नो प्रबन्धद्वारा पुरा गर्दै हुनुहुन्छ। अनि यो एकदमै शक्तिशाली कुरो, पावरफुल कुरो छ। यो कसरी हुन्छ मलाई थाहा छैन, किनकि अहिलेको वर्तमान समयलाई हेऱ्यो भनेदेखि सारा संसार क्राइसिसबाट भएर जाँदैछ, इकोनोमिक क्राइसिसबाट भएर जाँदैछ, मानिसहरूको हातमा काम छैन, इन्कम छैन, हरेकको मान्छेको हातमा इन्कम घट्दै जाँदैछ। अनि कतिको अवस्था त यति साह्रो दयनीय भइसकेको छ, यति साह्रो मायालाग्दो अवस्थामा पुगिसकेको छ। अनि उनीहरूले आफ्नो जुन चाहिँ रेगुलर प्रोफेसन छ त्यो प्रोफेसनबाट उनीहरूले इन्कम नभएको कारणले गर्दाखेरि अरू काम धन्दाहरू पनि उनीहरूले खोज्ने कोसिस गर्दैछ। त यो क्राइसिसको समयबाट भएर जाँदै गर्दाखेरि पनि प्रभु येशूलाई विश्वास गर्ने र करारमा बस्ने मान्छेको लागि एउटा आशाको कुरो चाहिँ के छ भनेदेखि जसरी परमेश्वरले प्रस्थान 16 अध्यायमा ईयार महिनामा चाहिँ परमेश्वरले मन्ना झारिकन इजरायलीहरूको शारीरिक खाँचो पुरा गर्नुभयो, आज तपाईँको खाँचो पनि परमेश्वरले त्यसरी नै यो महिनामा पुरा गर्न सुरु गर्नुहुनेछ। उहाँको अलौकिक प्रबन्धको शक्ति परमेश्वरले खन्याउँदै हुनुहुन्छ। विश्वास गर्नुहोस् र समात्नुहोस्। अनि तेस्रो कुरो पनि म भनिकन अन्त गर्छु, त्यो चाहिँ के भनेदेखि मन्नाको कुरो गर्दै थियो, मन्ना मात्र होइन, तर उहाँले चट्टानबाट पानी निकाल्नुभयो त्यही महिनामा, अनि उनीहरूको पानीको खाँचो पनि उनीहरूले परमेश्वरले पुरा गर्नुभयो। अनि त्यसको बादमा तेस्रो कुरो चाहिँ के छ भनेदेखि प्रस्थान 17 अध्यायमा पाउनुहुन्छ यो चाहिँ। अनि प्रस्थान 17 अध्यायमा तेस्रो कुरो, तेस्रो प्रोफेटिक सिग्निफिकेन्स चाहिँ के छ भनेदेखि जब इजरायलीहरू त्यो उजाड स्थानबाट भएर जाँदै थिए, उनीहरू अमालेकीहरूको गाउँ र देश र सहरबाट जानु पर्थ्यो। अनि अमालेकीहरूले उनीहरूलाई त्यस ठाउँबाट जानु नदिएर उनीहरूको विरुद्ध लडाइँ गर्न सुरु गरे, युद्ध भयो। अनि त्यति बेला परमेश्वरले एउटा ठुलो विजय दिनुभएको छ। अनि यो विजय चाहिँ कसरी दिनुभयो भन्दाखेरि जसै यहोशूले आफ्नो सेनालाई लिएर अमालेकीसित लडाइँ गर्नु गयो बेसीमा, अनि मोशा चाहिँ डाँडाको टाकुरामा गएर उसले हात उचाल्न सुरु गरे। अनि बाइबलले बताउँछ जसै मोशाले हात उचाल्न सुरु गरे, यहोशू र यहोशूको सेनाले जित्न सुरु गरे। तर यो मोशाको हात जब गल्नु सुरु भयो, उसले हात झार्नु सुरु गरे, त्यति बेला फेरि अमालेकीले जित्न सुरु गरे। अनि जसै हुर्राहरूले यो घटनालाई देखे, हुर्राहरूले मोशाको दुईपट्टिको हात उचालेर उनीहरूले जब राखिदिए नि, त्यति बेला यो लडाइँ, यो युद्ध चाहिँ इजरायली जातिले जितेका छन्। अनि यो लडाइँ चाहिँ एउटा अचम्म लाग्दो र अलौकिक प्रकारले जितेका छन्। अनि यो जुन चाहिँ भिक्ट्रीको कुरा गर्दैछु, जुन चाहिँ म विजयको कुरा गर्दैछु, वास्तवमा यो विजय पनि उनीहरूले यही महिनामा पाएको थियो। यसको अर्थ के हो? जब हामी यो महिनाभित्र पस्दैछौँ, प्रवेश गर्दैछौँ, विश्वास गर्नुहोस्, तपाईँको जीवनमा शत्रुले जति पनि तपाईँलाई डिफिट गर्ने, तपाईँलाई परास्त गर्ने इलाकामा पुर्याएको छ, यो महिना चाहिँ तपाईँको विजयको इलाका महिना हो। यो महिना चाहिँ तपाईँको जित्ने महिना हो। यसर्थ विश्वास गर्नुहोस्, तपाईँ जसै यो ईयार महिनाभित्र पस्नु भएको छ, तपाईँले विश्वास गर्नुहोस्, परमेश्वरको अलौकिक विजय गर्ने शक्ति चाहिँ तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। अनि तपाईँले रणनीतिहरू तपाईँले पाउनुहुनेछ, परमेश्वरबाट प्रकाश पाउनुहुनेछ। तपाईँको जीवनको हार्दै गरेको इलाकामा कसरी विजय प्राप्त गर्नु र कसरी चाहिँ त्यसमाथि विजय हासिल गर्नु भन्ने स्ट्राटेजी, रणनीति र योजना मात्र नै, तर तपाईँले त्यो अभिषेक पनि पाउनुहुनेछ।
अनि तपाईँ प्रार्थनाको समयमा जाँदाखेरि या तपाईँले अगमबानी बोल्दै गर्दाखेरि या परमेश्वरले तपाईँलाई कसरी मार्गदर्शन दिनुहुन्छ, त्यो अनुसार तपाईँले विजय प्राप्त गर्नुहुनेछ। यसर्थ यो महिनाको यो तीनवटा प्रोफेटिक या अगमबानी एउटा जुन चाहिँ सिग्निफिकेन्स छ, यो कुरो म तपाईँको अगाडि राख्दैछु। अनि म फेरि एकपल्ट दोहोऱ्याउन चाहन्छु, यो महिनामा हामी जसरी पस्दैछौँ, परमेश्वरले तपाईँको जीवनमा सबैभन्दा पहिलो कुरो हिलिङ ल्याउँदै हुनुहुन्छ। दोस्रो कुरो परमेश्वरले उहाँको प्रबन्ध खोल्दै हुनुहुन्छ। अनि तेस्रो कुरो परमेश्वरको भिक्ट्री, परमेश्वरको विजय तपाईँको जीवनमा परमेश्वरले ल्याउँदै हुनुहुन्छ अलौकिक रूपमा। यसर्थ अब प्रश्न आउँछ, कसरी हामी परमेश्वरले यो महिनामा खोल्नु हुँदै गरेको आशिषभित्र पस्ने भन्दाखेरि त्यसको चाबी चाहिँ के हो भनेदेखि सबैभन्दा पहिलो साँचो चाहिँ तपाईँले विश्वास गर्नुहोस् कि परमेश्वरले तपाईँको जीवनमा यी कुरो ल्याउँदै हुनुहुन्छ, यो आशिष। यसलाई समात्नुहोस् विश्वासको हातले। अनि दिनौँ तपाईँ यो प्रकाशमा तपाईँ उभिनुहोस्, अनि दिनौँ यो प्रकाशमा तपाईँ अगाडि बढ्नुहोस्। अनि तपाईँले यो महिनाको अवधिभित्र थुप्रै तपाईँको जीवनमा आश्चर्य कर्म भएको देख्नुहुनेछ। म विश्वास गर्छु तपाईँ धेरैजनाको जीवनमा हिलिङ उत्पन्न हुँदैछ। अनि हिलिङ पनि अचम्म लाग्दो हिलिङ। तपाईँ कतिजनाको शरीरमा कति वर्षदेखि तपाईँ रोगले ग्रस्त हुनुहुन्छ होला, यो हेर्दै गर्दाखेरि पनि सुन्दै गर्दाखेरि पनि, तर डक्टरले तपाईँलाई हुँदैन भनेको छ होला। तर यो महिनाभित्र तपाईँ पस्दै गर्दाखेरि परमेश्वरको हिलिङलाई जसो समात्नुहुन्छ नि, डक्टरको रिपोर्टले हुँदैन भनेको कुरो चाहिँ सम्भव हुन सुरु हुनेछ। त्यति मात्र होइन, म विश्वास गर्छु तपाईँ धेरैजनाको खाँचो चाहिँ अचम्मै प्रकारले यो महिना चाहिँ पुरा हुन लागेको छ। जसै परमेश्वरले मन्ना झार्नुभयो, तपाईँको जीवनमा पनि स्वर्गबाट त्यो प्रोभिजन परमेश्वरले ल्याउँदै हुनुहुन्छ। कसरी आउँछ, कहाँबाट आउँछ म जान्दिनँ, तर परमेश्वरले आश्चर्य कर्म गर्दै हुनुहुन्छ। अनि त्यति मात्र होइन, परमेश्वरको भिक्ट्री, परमेश्वरको विजय तपाईँले देख्न लाग्नु भएको छ। यसर्थ यो सन्देशलाई म क्लोज गर्दै गर्दाखेरि तपाईँलाई म विशेष एन्करेज गर्न चाहन्छु, उत्साहित गराउन चाहन्छु। यो महिनाको यो जुन चाहिँ अगमबानी, जुन चाहिँ शक्ति र अभिषेक छ, यसलाई पत्याउनुहोस्, समात्नुहोस्। बाइबलमा लेखेको छ, जब तिमीहरूले अगमबानीलाई विश्वास गर्छौ र आदर गर्छौ, तिमीहरू प्रस्पर हुन्छौ। यसर्थ यो बाइबलीय, यो मेरो अगमबानी होइन, तर यो बाइबलको अगमबानी हो। बाइबलको ईयार भन्ने महिनाभित्र परमेश्वरले लुकाएर राख्नु भएको त्यो अगमबानीको सन्देश हो। यसलाई जसै तपाईँले सुन्नुहुन्छ, समात्नुहुन्छ, विश्वास गर्नुहुन्छ र यसमा पाइला चाल्नुहुन्छ, परमेश्वरले यो तीनवटा इलाकामा तपाईँको जीवनमा अचम्मको ब्रेक थ्रु ल्याउन लाग्नु भएको छ र म तपाईँलाई एन्करेज गर्न चाहन्छु। हवस् त म यो भिडियोलाई क्लोज गर्दैछु, तर एउटा अन्तिम विचार म तपाईँको अगाडि के चाहिँ भन्न चाहन्छु भनेदेखि, तपाईँ यो भिडियो हेर्दै गर्दाखेरि तपाईँको मनमा कुनै प्रश्न आउँदैछ या तपाईँको मनमा कुनै विचार आउँदैछ या तपाईँले कुनै कमेन्ट गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, या तपाईँले कुनै प्रश्न गर्न चाहनुहुन्छ भनेदेखि प्रश्न पनि गर्न सक्नुहुन्छ, या तपाईँलाई यो भिडियो आशिषित भयो भनेदेखि तपाईँले सेयर गर्न सक्नुहुन्छ फेसबुकको माध्यमबाट या युट्युबको माध्यमबाट। या तपाईँ जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तपाईँले सब्सक्राइब पनि गर्नुहोस् अनि यसलाई जति सक्दो सेयर गर्नुहोस् ताकि मानिसहरूले परमेश्वरको वचनलाई सुन्न सकोस्। अनि तपाईँले समय दिनुभएको लागि तपाईँलाई एकदमै धन्यवाद।